तपाईँ घर कहाँनिर छ?
मेरो घर ऊ माथि एउटा घर एक घर तल।
ए।
दुईवटा घर छन् त्यो पहाडीतिर। छोरा बुहारी तल भैँसा छन्, घट्टो बनाउन लागेका छन्।
ए।
तल भएछन्। हामी बुढाबुढी यहाँ।
ए।
घरतिर अहिले जोखिम पनि छ बाबु।
आफ्नो के न के भन्ने।
खै उठाउनु त यो अलिकति।
धन्नासी पर्छ होला।
होइन, यहीँ हो।
यहीँ हो।
गणेश घरतिर भित्र हालेको।
यता चिरिया लुगा लगाए पनि फुटेको कहिले पनि।
चिरिया लुगा यस्तो यस्तो।
कालीले खान्छ जस्तो लाग्यो। यो बिर्स्यो होला नि।
स्कुलमा पढ्न गएर हालेका डर मान्ने त भएन। यिनी के थाहा, कहीँ राम्ररी सहरमा घुमेका, बाहिर गएका भएपछि।
त्यो बाबु भाइ हो यार तपाईँ।
अब त्यही भनेर हामी अब तल बोर्डिङमा पढाउने।
कति छ हेर्नु?
बिग्रियो कति भएछ। ला, आधी आधी भयो।
बास आउँछ।
अमेरिकै छोडिदियो भने।
कहीँ गयो।
महिनामा 4-5 हजार, 10-12 हजार।
बिचरा।
यता मान्छे लास्टै ज्ञानी छ नि अन्त।
कहाँ उहाँ कहाँ?
मोन्टाज गरिदियो कि कति कति पुग्यो? यो रियल जाने भयो। भाग्य दुईटैतिर जम्प यार।
कहाँसम्म निकालिदिन्छ? यहीँ छ।
अब दिनभरि, आज दिनभरि यतै छु, के जाने।
दिमाग नलागेको सुई नै हुन्छ।
म त दिनेश दाइ घरमा देखे देखे जस्तो लाग्थ्यो, को हुनु भन्ने अहिले कन्फ्युजमा थिएँ म।
भेट कहिले कसो हुने?
बुढीलाई दिदी भन्ने नि।
नै यार, खासै यो गाउँकै मान्छे नि चिन्दिनँ म।
एउटै हुँदैन, यता नबस्ने।
म वर्षमा एकचोटि आउँछु, खासै उतातिर पनि घुम्दिनँ। दिनेश दाइको दिदी।
दिनेश दाइको दिदी।
दिदी हुनु हो कि के हुनु हो के अरे?
दिनेश दाइको बुढी हो। आज गोठालो
लाइट बलाएको बेटा।
ए, वटा पालिका जानुपर्छ है?
दुइटै बुढाबुढी उतै बस्नु भयो।
बोर्ड पनि कति धेरै छ नि।
घुम्नुपर्छ त।
जहिले बनाइदियो भने हुन्थ्यो कन्छ, आजकल गइन।
छैन सुक्को।
धेरै भाइरल नबनाउ हुन्छ।
यो त बुद्धि भैँसी पालेर मलाई नि एउटा भैँसी पाल्नु मन छ।
हजुर।
चाल्नु पनि
त्यो टोलको मान्छेहरू यतै बस्छन् अनि
बर्खातिर त सबै यतातिर हुन्।
उतातिर पहिरो जान्छ।
म पनि यतातिर म आएको थिइनँ कहिले।
त्यो कार्तिक महिना भूकम्प गएर पाला बस्ने झन् कति हैरान थियो, त्यतिखेर आउनु भएको थियो को।
बाटो कता हो भन्ने कुरो यहाँ उहाँलाई थाहा रहेछ, मलाई थाहै छैन यहाँ गाउँको मान्छे।
बारीकोट जानुभयो। आज महिना भाइरलै बनाइदिनुहुन्छ।
करोडपति हो नि म्या त्यो आइसक्नु त अर्को त्यो क्या ए त्यो म्या त्यो त पहिला फुच्ची
त्यो त हो।
त्यतातिर यति फर्चिलो रहेछ अनि राम्रो रहेछ ठाउँ भन्नुहुन्थ्यो। यतातिर अनि कस्तो छ खै,
म भाइरल हुन्थेँ बनाऊ है
त्यही भएर त हुँदैन अनि अरू गएर आफै जानुपर्छ।
त्यो आइस, त्यो बारेकोटको आइस कहाँ छ क्या हजुर?
आइस भन्ने
त्यसको बाबु डक्टर छन् क्या है?
के गर्छ आजभोलि त्यो?
केही गर्दैन।
ए
यहाँ आयो कि धर्नासीमा आएको थियो क्या?
यहाँ पनि आयो खै
यहाँ त आएन क्या धर्नासी। कहाँ कहाँ हुन्, कहाँ कहाँ हुन्,
Very good, very good.
त्यस्तै हो,
त्यो त टोक्छिनमा
त्यही भएर हो कि यहीँ राम्रो भन्ने।
कहाँ छौ आजकल?
म रुकुम।
अरे वो दाइको छोरो पनि यस्तै नाम निकालेका दुश्मन हुने रहेछ प्रभु।
एक वर्ष, एक वर्ष भन्दा नि 6-7 महिनाको फरक।
61 हो कि 60?
म 60।
अरे
गोठा भाँडा पनि के भाइरल
गराइदिनु हो।
अन्त छाचरी उतो गइरहेको छन् भने देव छोराहरू।
कस्तो भयो
आई बुझा
मार्ला आइहाल्यो।
भतिजी कता देखेको गइ गई
छोरो भाइरल बनाउने बाबा भैँसा गाडीलाई पछि पछि बिग्रियो।
खाना भूत बनाएको।
बाहिर चाहिँ
खै कता हुनुहुन्छ अङ्कल आजभोलि भेट पनि हुन्न, म कता जानु।
सँगै
तपाईँको छोरा उर्दू जानुभएको छ भन्नुभयो।
भतिजी
ए छोरो
छोरो त्यही हो।
को को बस्नुहुन्छ यतातिर?
दुई बुढा बुढी।
के को बाट त्यस्तै छर्या छौँ बेला मल मल भए त उठ्यो।
सार्न
खान्डौ के?
यो गर्दैन, अर्को छ
सोल्टीहरू कता हुनुहुन्छ त हजुर?
लाउरे हुनुहुन्थेन र? हुनसक्छ।
हजुरको माइत कहाँ हो?
नलघाट।
भाइले त यो निकाल पर्छ।
अहिलेसम्म मैले ननिकालेको। पहिला उता बारेकोटको साथीसँग सुर्खेत भेट भएको थियो, उहाँ त पैँच चौराटोको मान्छे।
कहाँ मलाई त देख्न चिना हो होइन।
यहाँ कहाँ पैसा हुन्छ घर ओजेर राई त्यस्तै माथि बस्यौँ र अब।
नमस्ते माइजू, सन्चै हुनुहुन्छ?
नमस्ते। औ राम्रो छ।
ए
यो हुनुहुन्छ सेम सेम हुनुहुन्छ। हात चल्दैन कि
ए उहाँ हुनुहुने होइन, सेम अनुहार थिएन र।
त्यहाँ के हुन्थ्यो अघि उता घरमा।
फेरि हामी नआउने, हामी त्यहाँ नजाने।
हामी त्यहाँ नजाने।
फोटो त अघि आउँछ फेरि।
ल।